गाइजहरू, welcome to my channel. गाइजहरू, म चाहिँ बिहान बिहान गोर्खा बजार गएर आएको, अन्त सामानहरू लिएर आएको, सबै भ्याइएको थियो सामानहरू होइन। अन्त यो केरा चाहिँ फ्रीमा दियो कि, अनि यो चाहिँ तपाईँले देखाउनु भनेर देखाउनु लागेन, ट्याक्क भ्लग गर्न लाग्यो, फेरि यहाँ ट्याक्क ठोकेको थियो। अन्त सम्झेको, अन्त अहिले चाहिँ गाइज हाम्रो चाहिँ भात तरकारी सबै पाकिसक्यो होइन, त्यही पनि चिया खान लाग्यो हामी। हेर्नु त, हाम्रो बानी चाहिँ यस्तो हो कि भात तरकारी हेर्नु त च्याउकै मिठो च्याउ पकाएन, भात पकायो। अब यो देखेर सबैलाई भात खानु मन लाग्छ नि, दाल पनि छ है, दाल भात च्याउ पकाएन। यो देखेर तपाईँलाई खानु मन लाग्छ होइन, तर हामी चाहिँ फेरि चिया खान लाग्यो क्या अचम्म होइन। अनि चिया पकाउनु लाग्यो होइन, चिनी भ्याइएर चाहिँ फेरि चिनी खानु लाग्यो सानो बट्टामा। यसो राख्ने चिनी चाहिँ ठुलो बट्टा चिनी छ, अब सानो बट्टामा राख्ने, अन्त हाल्न सजिलो हुन्छ नि त होइन। सानो बट्टा चोरी यहाँ राख्ने हो चट्ट लगाएर। अनि अब चिया पाक्न लागिसक्यो, अब चिनी हाल्नु पऱ्यो, चियापत्ती हाल्नु पऱ्यो, अनि मिठो बनाएर चिया खानु पऱ्यो। अन्त फेरि आधी घन्टापछि भात तरकारी खान पऱ्यो गाइज होइन। तपाईँहरू चाहिँ हेर्नु, अनि अब फेरि भिडियो गर्छु। मम्मी नआएको बेला भिडियो गरेको छु, मम्मी बाहिर गएको, हेरिरहनु है त। यो चिया पाकिसक्यो, तरकारी चाहिँ यस्तो भएको कि, यस्तो तरकारी के च्याउको तरकारी यस्तो बनाएको यस्तो मम्मीले। अनि मम्मी चाहिँ होइन धर्मीहरूलाई थर्काउन गएको कि घाँस काट्यो भनेर। तपाईँहरू चाहिँ हेर्नु, म चिया खान्छु अब, चिया पाएको। गाइजहरू चिया पनि खाइसक्यो, भात पनि खाइसक्यो होइन। अनि चट्ट लगाएर एकछिन सुतेर पनि आएको, सुत्या त होइन। मम्मी चाहिँ फिल्म हेरिरहेको थियो, विराज भट्टको फिल्म हेरिरहेको थियो मम्मी चाहिँ। अनि मम्मी पनि भट्ट हो नि त पहिला होइन, अनि अहिले चाहिँ अनि त्यहाँबाट मम्मी चाहिँ खालि विराज भट्टको फिल्म हेर्छ नि, त्यहाँबाट मलाई गाली गर्नु भने नि को चिनियास् विराज भट्टको दिदी हो नि फेरि भन्छ नि, फर्केर हुन्छ मलाई। अनि गाइजहरू होइन पराल पनि भ्याइसक्यो है। अब यतै आउनु पर्ला बेलुका घाँस काट्न, यतै आउनुपर्छ होइन। अनि त्यहाँबाट चट्ट लगाएर घाँस काट्नु पर्छ गाइज होइन, पराल भ्याइयो होइन। अनि तपाईँको गामतिर चाहिँ पराल छ भने चाहिँ ट्याक्क लगाएर कमेन्ट गर्ने मलाई होइन, हाम्रो गामतिर पराल छ भन्नु, अनि कुन ठाउँबाट कमेन्ट गर्ने, पराल छ भने चाहिँ त्यति गर्नु पर्दैन। अनि गाइजहरू त्यही हो खबर। अन्त गाइजहरू होइन, मेरो चाहिँ सामान्यतया मेरो चाहिँ खासमा भ्युज आउने भनेको 5, 10, 15, 20 हो होइन, कहिले कहिले 30, 40 आउँछ, धेरैमा 80, 90, 100 आउँथ्यो है। के छिरो नि घाँटीमा अन्त। तर अस्तिको भिडियो थियो नि त होइन, त्यसमा त गाइज ट्याङ्गै 250 के खतरा के, एकै रातमा 250 सब्सक्राइब गाइज, यति खुसी होइन। तर फेरि अलिकति दुःख पनि लाग्यो किन भन्दाखेरि 250 सब्सक्राइबमा पनि जम्मा 250 भ्युजमा पनि जम्मा एक सब्सक्राइब, तर जम्मा एक सब्सक्राइब के भने गाइज धन्न एक सब्सक्राइब भन्नुपर्ने मेरो लागि होइन, त्यस जे मनलाई त्यो भिडियो बनाएन। तर सिधा कुरो भन्दाखेरि चाहिँ म चाहिँ चट्ट लाएर भ्लग गर्न आयो। अनि भ्लग भनेको अरूको के अरूको स्टाइल चोर्ने होइन गाइज होइन, अब आफू म त होइन लोकल स्टाइल लगेको पुरा होइन, आफूले जे गर्छ त्यही देखाइन्छ होइन। आओस् लाइक सब्सक्राइब आओस् नआओस् मतलब भएन मलाई होइन, आए त राम्रो हो, नआए नि अब के गर्नु त होइन। अब के अरे गाइज होइन, अनि त्यहाँबाट युट्युब के के बन्द हुने भनेको थियो नि त होइन, बन्द भएन, बन्द भयो भने नि भ्लगै गर्नु पर्थेन मैले, झन् चिया हुन्थ्यो गाइज यार। के सोचेर मैले भ्लग च्यानल खोलेँ लाग्यो गाइज यार, अचम्म लाग्छ मलाई यार। हुन त मैले सर्ट भिडियो बनाउँछु भनेर नि खोलेँ होइन, सर्ट भिडियो चाहिँ खतरा खतरा हुन्छ, गरी हेर्नु, चेक गर्नु होइन, सब्सक्राइब हान्नु। अनि लङ भिडियो चाहिँ अब यसो अलिअलि यसो त्यत्तिकै रमाइलो कस्तो हुँदो रहेछ भ्लग भनेर गरेको, गरे गरे भयो। त्यसपछि बरु आजकल बिस्तारै सर्ट भिडियो बनाउनु छोडेको छैन, तर लङ भिडियो चाहिँ बनाइरहन्छु म। सर्ट भिडियो नै बनाउँछु अबदेखि होइन, लाइक सब्सक्राइब हानिरहनु, बनाइरहन्छु। आज नै हालेको थिएँ, अस्ति नै हालेको थिएँ, तर सर्ट भिडियोमा चाहिँ फेरि 1000 भ्युज कट्छ कि आनन्दले कट्छ। लङ भिडियोमा चाहिँ लास्ट गाह्रो कि गाइज होइन, भ्युज आयो भने सब्सक्राइब आउनु है, सब्सक्राइब आउनु जस्तो हाले पनि छैन त के आउनु सब्सक्राइब गाइज यार। सबैले गर्छ भ्लग है, सब युट्युबर बन्ने है, सबलाई खुसी चाहियो, सबैलाई पैसा चाहियो गाइज होइन, चाहियो भनेर फेरि पाइन्न, के गर्ने के गर्ने, सबैलाई नेम फेम चाहियो सबैलाई, मलाई पनि चाहियो अरे के गाइजहरू। अब एक्जाम पनि भइसक्यो होइन, अब फेल भएको जस्तो लागेन, यही युट्युबकै कारणले फेल भएको गाइज हेर्नु, युट्युबको कारणले लास्ट बिग्रियो गाइज हेर्नु। म 10सम्म खतरा टपर मान्छे नि गाइज यार, 11, 12 आएपछि बिग्रियो है, झन् अहिले झन् बिग्रियो, खत्तम के गाइज यार, बिग्रिँदै गयो है। के हो यार, विनाशकालीन विपरीत बुद्धि भन्थ्यो, त्यस्तै भयो कि होइन। मम्मी चाहिँ सुतिरहेको गाइज होइन, विराज भट्ट फिल्म हेर्दै अब निदाउँछ मम्मी चाहिँ। जे भने म चाहिँ बारीमा यस्तो घारीमा छु भ्लग बनाउनलाई, यस्तो घारीमा होइन। अन्त कसले हेर्ने के, कसले हेर्ने, अनि जसले हेर्छ नि उसलाई चाहिँ अलिकति माया लाग्दो रहेछ नि, सब्सक्राइब हानिदिन्छ, अनि अरूले चाहिँ आधीमै छोडेर जान्छ। धेरै लामो गरेपछि हेर्दै हुँदैन गाइज यार है। यसो फिल्म सिल्म आयो भयो, यस्तो त भ्लग कसले हेर्नु भने यस्तो न मैले केही चाहिने कुरो भनेको छुइनँ, केही फाइदाको कुरो पनि भनेको छैन गाइजहरू होइन। अब आजको लागि यति नै।
Guys, thanks for watching, see you tomorrow, love you, good bye. त भोलि भेटौँला है त गाइज। आजलाई अब यति नै हो, हालिदिनु पऱ्यो यसो काम चलाउ बाटो मात्रै हो भ्लग होइन, यसो दिनदिनै हालिदिउँ भनेर हिजो चाहिँ हालिनँ फेरि, तर केही फाइदा छैन गाइज यार, केही फाइदा छैन, खराब छ जिन्दगी यार। कसरी गरिहाल्ने गाइज, भविष्य के होला मेरो, के होला भविष्य, दुःख त सबैलाई परिहाल्छ गाइज होइन। यस्तै हो जिन्दगी गाइज, तपाईँको पनि मेरो पनि, मेरो पनि केही राम्रो छैन, भविष्य अन्धकार छ गाइज। गाइज आजलाई चाहिँ यति नै त,